के हो अनि बस यताबाट जाँदै थियो कि के थियो?
बस यता के अरे मुगलिङबाट हाम्रो स्टाफ हो, यता मुगलिङबाट नारायणघाट जाँदै गरेको।
अनि के पहिरो झरेर चाहिँ गाडी रोकिएको थियो कि के थियो?
अरू हजुर, त्यो पहिरो झरेको दुई चारवटा ढुङ्गा झरेर गाडी रोकियो, जान मिलेन। त्यसपछि एकैपल्ट ठुलो ठुलो पहिरो आयो।
अनि तपाईँहरू चाहिँ अफिसबाट आउनुभएको थियो, के कारणले आउनुभएको थियो तपाईँहरू?
यो हामी बाटोको निरीक्षणको लागि के छ भनेर अब गर्नलाई
पहिरो के तपाईँहरूले देख्दा देख्दै गाडी चाहिँ त्रिशुली नदीमा खसेको?
त्रिशुलीमा होइन लडेको चाहिँ देखायो हामीले।
हजुर हजुर।
त्यसपछि हामी अगाडि जान सकेनौँ, त्यसपछि हामी फर्क्यौँ।
अनि के छ मतलब गाडीमा कति जति मान्छेहरू रहेको जस्तो अनुमान गर्नुभएको छ तपाईँले?
अब खासै त्यसमा अनुमान त हामीलाई थाहा भएन होइन। त्यहाँ गाडी रोकेको देखेँ, हामी यताबाट गयौँ, गाडी रोकेको देखेर हामी अगाडि गयौँ।
हजुर हजुर।
त्यसपछि गाडी त्यहाँ गाडी अटेको देख्यौँ, गाडी अटेको पछि पहिरो आएर लडाकोमा देख्यौँ हामीले।
त्यो गाडीलाई चाहिँ कत्रो ठुलो ठुलो ढुङ्गा लाग्यो माथिबाट, के थियो भन्नुहोस् त?
हजुर, ठुलै ठुलो ठुलो कोही उसले आएर लगेको छ, पहिरोले आएर लगेको छ।
पहिरोले नै गाडीलाई चाहिँ सोरेर लगेको, जुन चाहिँ हाम्रो केही दिन अगाडि पनि त्यसरी नै गाडी खसेको थियो, ट्रक र हाम्रो इलाका प्रहरी कार्यालयको भ्यान पनि लगेको थियो, त्यसरी नै लगेको थियो।
हजुर
आज पनि कतिवटा गाडीलाई चाहिँ त्यसरी लगेको तपाईँले देख्नुभयो?
हजुर, त्यसरी भन्नुपर्छ। अब हामीले चाहिँ एउटा बस चाहिँ सेतो बस चाहिँ लडाएको देखेको थियौँ, अनि उताको चाहिँ हामीले देखेनौँ, उतापट्टि चाहिँ हामीले देखेनौँ।
हजुर हजुर, हस् धन्यवाद। दर्शकबिन, यतिखेर म यो जुन भर्खरै चाहिँ यो मुगलिङ नारायणघाट सडक खण्डको यो 3 किलो भन्ने ठाउँमा पहिरोसँगै चाहिँ बस खसेको भन्ने कुरा चाहिँ जानकारी पाएसँगै हामी यो घटनास्थलमा आयौँ र भर्खरै चाहिँ हामीलाई प्रत्यक्षदर्शी जुन चाहिँ प्रहरी जवान थिए उसले चाहिँ हामीलाई जानकारी दिए। उसले देख्दा देख्दै एउटा बस चाहिँ त्रिशुली नदीमा पुर्याएको चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। यद्यपि गाडीको चाहिँ अहिले पुरै विवरण आउन बाँकी नै छ। अहिले उद्धारको लागि इलाका प्रहरी कार्यालय मुगलिङबाट चाहिँ टोलीहरू घटनास्थल।
कहाँ बोल्छ र फेरि?
ए माइटाङको
डबल वानलाई भन्नु न।
ए माइटाङको यो दुईवटा बस फर्काएर पठाएको छु कि मैले यहाँबाट गाडी नम्बर वाज भएन, यहाँ त्यहाँ आइपुग्ला होला, त्यहाँ हेर्नु त त्यो 11-22। ल त्यो 11-22 आइपुगेको छ भने त्यहाँ खबर पाउँ, 11-22 आइपुगेको छैन।
बाटो छेकिदिएछ त यार।
त्यो अलि इम्पोर्टेन्ट छ है, त्यो ध्यान दिएर हेर्नु होला तपाईँले।
कता? त्यही त मैले त्यही कुरा त गरेको छु त।
दर्शकबिन, यतिखेर यो जुन मुगलिङ नारायणघाट सडक खण्डको यो 3 किलोमा फेरि पहिरो खसेको छ र बाटो पूर्ण अवरुद्ध हुन पुगेको छ। र अहिले हामीले जानकारी पाए अनुसार, प्रहरीले दिएको जानकारी अनुसार यहाँ भर्खरै एउटा यो पहिरोले गर्दाखेरि एउटा बस पनि यो पहिरोले चाहिँ त्रिशुली नदीमा पुर्याएको भन्ने खबर आएको छ। यद्यपि बसको कुन थिए, कहाँबाट आउँदै थिए र बसमा कति सवार थिए भन्ने कुरो चाहिँ विवरण पूर्ण आउन बाँकी नै छ। र अहिले चाहिँ प्रहरीहरू घटनास्थलमा आइसकेको छ, यो पहिरो खसेको ठाउँमा चाहिँ आइपुगेको छ र केही समयपछि यो उद्धारको कार्यहरू हुने हामीले जानकारी प्राप्त गरेको छ। अहिले प्रहरीहरू चाहिँ तैनात गरिरहेको छ, इन्फर्मेसनहरू लिइरहेको अवस्था छ। दर्शकबिनहरू, अहिले पनि दर्शकबिन पहिरो झरिरहेको छ। यहाँ बस्न निकै खतरायुक्त देखिन्छ। दर्शकबिन, यहाँनिर अहिले पहिरो झरिरहेको छ। पहिरोको चाहिँ यहाँ ठुलो मात्रामा हामी देख्न सक्छौँ। अलि अँध्यारोको कारणले दर्शक तपाईँहरूलाई हामीले देखाउन सकिरहेको छैन र पानी पनि अलिकति परिरहेको कारणले गर्दा पक्कै पनि यहाँ उद्धार गर्नको लागि केही समय लाग्ने पक्का हामीले अनुमान गर्न सक्छौँ।
केही आउँदैन, केही आउँदैन।
यो जुन अहिले पहिरो खसेको छ दर्शकबिन, यो मुगलिङदेखि करिब 3 किलोमिटरको दूरीमा जुन यो केही समय अगाडि यो प्रहरीको भ्यान र जुन यो ट्रक खसाएको थियो त्योभन्दा करिब 100 मिटर नारायणघाटतर्फको दूरीमा चाहिँ यो पहिरो खस्न पुगेको छ। पहिरोको चाहिँ हामीले हेर्दाखेरि यो पहिरो ठुलो चाहिँ खसेको छ र पहिरो झर्ने क्रम अझै पनि जारी रहेको छ। दर्शकबिन,
त्यो याद थिएन मलाई थाहा भएन।
के तपाईँहरूले देख्दा देख्दै खसेको हो यो?
हामी चाहिँ स्कर्ट गर्ने क्रममा चाहिँ हामी चाहिँ अब यो जुन 7:10 को
हजुर
यो चाहिँ हामी चाहिँ 7 बजे चाहिँ स्कर्ट गर्थ्यौँ हामी यहाँबाट।
हजुर।
7 बजे मुगलिनबाट लगेर चाहिँ जुगेडी सिमलतालसम्म बुझाउँथ्यौँ। जुगेडीको
स्कर्ट भन्नाले जुन चाहिँ बाँकी अन्तिम गाडीहरूलाई।
जुन लास्ट गाडी टिपाइन्छ यहाँबाट, त्यो लास्ट गाडीलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सिमलताल पुर्याइदिने र सिमलतालबाट चाहिँ आएको गाडीलाई हामी मुगलिनसम्म ल्याउने काम गर्थ्यौँ।
हजुर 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 हजुर
र आजसम्म त्यही कार्य गर्दै जाँदाखेरि आज चाहिँ जुन हामीले टिपाएको गाडी नम्बरमा चाहिँ दाहिने बायाँ रोकेर राखेको ट्रकहरूलाई हटाउने क्रममा हामी अलिकति पछाडि भयौँ या लास्ट गाडी या कुन गाडी पऱ्यो हामीलाई पनि याद भएन।
हजुर हजुर।
अब चाहिँ गाडी चाहिँ पर्नु चाहिँ परेको छ।
अनि गाडी खास कताबाट कता जाँदै थिए? ट्रक थिए अथवा कार थिए, बस थिए, के देख्नुभयो तपाईँले?
यो हेर्दाखेरि नाइटमा चल्ने बस जस्तो देखिन्थ्यो, नाइटमा चल्ने बस जस्तो देखिन्थ्यो र यो नाइटमा चल्ने बस चाहिँ हामी चाहिँ स्कर्ट गर्ने क्रममा चाहिँ हामी
हजुर,
यो एकदम यतापट्टि ठाउँै छैन, एकदम साँघुरो ठाउँ छ सर।
सामान्य अगाडि आइपुग्दाखेरि चाहिँ एकदम ठुलो पहिरो माथिदेखि चाहिँ खसेर आउने हुँदा त्यो पहिरोले चाहिँ लिएर गएको देखिन्छ।
बस भनेपछि पक्कै पनि मानिसहरू पनि थिए होलान्। के छ, मानिसहरू कति जति थिए होला, तपाईँले के अन्दाज गर्नुभएको छ?
अब अन्दाजी त हामीले भन्न सक्दैनौँ। अब बसमा काउन्टरबाट छुटाउँदा कुनैमा चाहिँ अब मान्छे कम हुन्छ, कुनैमा बढी हुन्छ, त्यो हामीले एक्ज्याक्ट गर्न सकिन्न। अब मान्छे उतारिसकेको थियो, त्यो हामी पनि गर्न सकिन्न, अन्दाज गर्न सकिन्न। तर बस चाहिँ एक्ज्याक्टली लिएर गएको छ।
अनि के छ अहिले उद्धारको लागि प्रयासहरू भइरहेका छन् अथवा कुन कुन टोलीहरू खटिएका छन् अथवा उद्धारको लागि प्रयासहरू के भइरहेको छ, बसको अवस्था के छ, के बुझ्नु भएको छ यो विषयमा?
बसको अवस्था अब यहाँ जान सक्ने अवस्था छैन अहिले, जहिले आउने अवस्था छैन।
आउँदैछ त्यहाँबाट सशस्त्र प्रहरी हिँडिसकेको छ सबैको
उताबाट सशस्त्र प्रहरीको टोली र हाम्रो चाहिँ यहाँ इलाका प्रहरी कार्यालय मुगलिनको रेस्क्यु टोलीहरू चाहिँ यहाँ चाहिँ जानलाई प्रयास गरिरहेका छौँ र जान सक्ने अवस्था छैन अहिले।
के हुन्छ अब यो जुन मुगलिङतर्फ आएको नारायणघाटबाट आएका गाडीहरू अब यो बिचमै जुन चाहिँ पहिरोको अति जोखिम क्षेत्रमा चाहिँ रोकिएर बसेका छन्, तिनीहरूलाई सुरक्षित गन्तव्यतर्फ लगिन्छ कि अथवा त्यहीँ राखिन्छ ती बसहरूलाई, गाडी सवारीका साधनहरूलाई
हामीले अब यो मुगलिनबाट यो जुन पहिरोको स्थानसम्म भएका सवारी साधनहरू चाहिँ मुगलिनतर्फ पठाएर सुरक्षित स्थानसम्म लगेर चाहिँ हामीले लगभग लगभग चाहिँ हामीले क्लियर गरिसकेका छौँ।
उतापट्टिको चाहिँ गाडीहरूलाई?
उतापट्टिको सवारी साधनहरू पनि उता सिमलतालको र जिल्लाको हाम्रो जिल्ला प्रहरी कार्यालयको टोलीहरू आएर चाहिँ सुरक्षित स्थानसम्म लैजाने चाहिँ काम भइरहेको छ अहिलेसम्म। गाडीको अलिक चाप भएको कारणले गर्दा केही समय लाग्ने अवस्था देखिन्छ।
भनेपछि प्रत्यक्ष रूपमा देख्नुभयो बस पहिरोले बगाएको तपाईँले।
बस चाहिँ लिएर गएको छ एकदमै।
हस्, धन्यवाद।
बाइक केही फुटेको छैन मान्छे त पछि पछि देखाउन
आउँदै गाडी अनि के भएर जाम भयो यहाँ बस चाहिँ नाइट बसिरहेको थियो, अर्को ट्रक अलिकति अगाडि थियो, ट्रक अनि यहाँ गाडी हाम्रो गाडी आइपुग्यो, बडाङ ढुङ्गा झर्नु ओ भनेर ब्याग सारे हेर्दा हेर्दा माथिबाट गाममा पुरो बसेर लग्यो। लग्यो। अब उता ट्रक के भयो त्यो उता देखिएन, तलै झार्ने अब बस भने यहाँ भेट्दैन तल एक।
अनि तपाईँ चाहिँ यहाँ के गाडी लिएर आउनुभएको थियो?
हजुर ए हजुर चालक होइन, हामी आरआर
तपाईँ नि गाडी सवारी चालक हो? तपाईँ नारायणघाटतर्फ जाँदै हुनुहुन्थ्यो? ए,
हामी यहाँ आउने क्रममा चाहिँ ढुङ्गा झरेको क्रममा अनि के भयो यहाँ?
के बसमा मान्छे कतिको थियो होला, के अन्दाज गर्नुभएको थियो तपाईँले?
हजुर होइन, त्यो त हामीले देखिएन त्यो होइन।
बसमा कतिजना थियो होला? बस चाहिँ खसेको तपाईँले देख्नुभएको?
होइन बस चाहिँ अब बिच उयसमा देख्यो, जाम जस्तो देख्यो, के जाम भयो यो भन्दा चाहिँ माथिबाट ढुङ्गा झरेको छ है, झर्दैछ भनेर चाहिँ हामी पनि हेऱ्यौँ, ढुङ्गा झर्ने क्रम बढिरहेको थियो।
हजुर हजुर, हजुर,
त्यस क्रममा चाहिँ हामी पनि गाडी ब्याक गर्नु थाल्यौँ।
ए,
त्यसपछि हामी पनि अब ल त ल ब्याक गरौँ भन्दा भन्दै माथिबाट ठुलो पहिरो आएर बसलाई
लिएर गयो।
यो बसै झरेको भने कसले हेरेको?
लगिहाल्यो। त्यति मात्र
उहाँले।
बस त हो सर, एउटा सेतो र निलो कलरको बस।
हाम्रो
ए यो क्या त्यो लास्टमा पटेको गाडी हो त्यो यो?
आरआरटीको ड्राइभर उहाँ गुरुजी उहीँ हो क्या, उहाँले एकदम देख्नु भएको।
हामी हो आउँदाखेरि
आरआरटीको
सर, सेतो र निलो कलरको बस हो यो।
बस
शुभेच्छा यात्रा कि के लेखे जस्तो मलाई शङ्का लाग्थ्यो हल्का झट्टै।
त्यो नम्बर हामीले याद गरेन।
शुभेच्छा त्यो बाह्रसिङ्गे हो कि जस्तो लाग्यो कि बाह्रसिङ्गे नै लास्टमा क्रस गरिदियो
म त्यो चाहिँ नाम चाहिँ नखोलाउँ सर, अहिले नाम चाहिँ खोलाउँ, तर निलो र सेतो चाहिँ बस चाहिँ हो।
अथवा बाह्रसिङ्गे चाहिँ अगाडि बढ्यो हुनसक्छ।
अनुमानित चाहिँ त्यो हुनसक्छ।
ल
अनुमानित सर, त्यही हुन्छ।
मान्छे आज
ए अरू पुलिस खै अगाडि अगाडि नबढ त, त्यहाँ बढी बढी बहादुर नहु, त्यहाँ पहिला हेर क्लियर भएर
ढुङ्गा झरिराखेको छ है,
सर यो लाइन काट्न लगाउनु भएन,
लाइन भनिदिएको छु मैले काट्न।
यो लाइन झराउने
डबल वान सेरा माइक,
ए मान्छे नआए, मान्छे नआए, यो मान्छे को हो यार?
उता धेरै उता नजानुहोस् है।
डबल वान सेरा माइक,
यहाँ छ त, यहाँ देख्नु भयो नि,
यो लाइन काट्न भनिदिएको छ,
उहाँदेखि आएको छ त्यहाँ सानो
विद्युतलाई लाइन काट्न भनेछ।
किशोर,